मैले गरेकै छैन कि भन्ने होइन, उसँग प्रमाण हुनु पर्यो, प्रुफ हुनु पर्यो।
अँ, अँ, अँ,
यतिकै त्यो मान्छे चाहिँ खराब हो, तैँले चाहिँ गल्ती गरिस् भन्दैमा कसैले पनि स्वीकार्दैन नि त। आफूले गरेकै छैन भने त तपाईँको घाँटी रेटेस् तपाईँ स्वीकार्नुहुन्छ?
अँ, उम्, अँ,
आफ्नो फ्यामिली बेगर एक्लै सङ्घर्ष गरेर जिउँदै आएको, त्यो पार्टी जाति भन्ने कुरो मलाई थाहा पनि थिएन।
अँ,
अब लाइफको स्ट्रगल गर्दै जाँदाखेरि अब होइन, 16-17 वर्षको उमेरमा म विदेशिएँ होइन, अनि 12-14 वर्ष त म विदेशमै बसेँ।
अँ, अँ। ए
अनि यो पार्टी जाति ए जाति ऊ जाति भन्ने कुरो मलाई थाहा थिएन कि।
उम्,
त्योभन्दा अघि बढेको थिएँ भने म पनि केही हदसम्म होइन उहाँहरूप्रति एग्रेसिभै भएर जान्थेँ होइन।
उम्।
वैशाख महिनामा चाहिँ टोटल 17,29,000 उठ्यो।
17,29,000 वैशाख महिनाको मात्र 82 सालको।
हजार 20 टोटल 82 सालको।
बाफरे!
एकदमै राम्रो भिजिटरहरू आउनुहुन्छ श्रम संस्कृति पार्कमा चाहिँ होइन।
हजुर।
अब प्रायः सबै संस्कार र सोमत भएकै भिजिटरहरू आउनुहुन्छ। कोही कोही एकमा दुई के झिङ्गा मसिना कोही कोही चाहिँ बदमासहरू आउँछ होइन, अलि हरासमेन्ट गर्ने यस्तो उस्तो भन्ने खालको।
ए अँ, उम्, ए ए ए
तर धेरै नै चाहिँ एकदमै राम्रो। तर त्यो ठाउँमा मात्रै होइन, प्रत्येक ठाउँमा पाइला पाइलामा उहाँलाई चाहिँ प्रोटेक्टको एकदमै जरुरत छ, गर्नुपर्छ होइन।
उम्, जरुरी छ।
कसले गर्ने त?
उम्, जनताले गर्ने।
जनताले नै गर्ने हो। उहाँले त कुनै गार्ड बडीगार्ड लिएर हिँड्दैन।
हजुर। उहाँ एकदम काममा पनि व्यस्त हुनुहुन्छ।
हुन्छ, जानु कहाँ
अहिले काउन्टर को जिम्मेवारी भएको हिसाबले।
30, 40, 50 त्यस्तै उठिरहेछ।
अँ,
छुट्टीमा त अहिले त्यो होलिडेको दिनमा त जे भयो भने 60-70 हजार कटिरहेछ अहिले नै।
ए ए ए उम्,
एकदमै राम्रो भिजिटरहरू आउनुहुन्छ, आएर घुमेपछि एकदम एक्साइटेड भएर जानुहुन्छ। पानीको मुहान भनेर त्यो पनि हो, तर यो पानी चाहिँ खास यहाँ मौन क्षेत्र छ नि यता, मौनता क्षेत्रको पानी हो यो चाहिँ।
अँ, मौनता क्षेत्र। अँ, हो।
यो नेपालकै पहिलो नाम हो नि। यो कुनै पनि ठाउँमा छँदै छैन यो नाममा, यो नवीकरण पनि कुनै ठाउँमा भएकै छैन।
हजुर। नाम पनि काम पनि।
श्रम पनि धरानबाटै स्टार्ट भएको हो नि त, हो कि होइन भन्नु त?
अँ, हजुर हजुर।
श्रम पनि धरानबाटै के अरे हर्क साम्पाङ मेयर साहबको कार्यकालबाट चाहिँ श्रमदान भन्ने कुरा चाहिँ सुरु भएको हो के।
उम्, सुरुवात भयो। उम्,
मेरो हाकिमलाई आक्रमण गर्दाखेरि होइन, मेरो अफिसरलाई आक्रमण गर्दा म त हेरेर त बस्नु सक्दैन नि त।
उम्,
एनिवे जे भए पनि फौजीको रगत हो, मेरो बाउ लौरे हो होइन, म लौरेको छोरी हो होइन, केही न केही आँट दम भएकै मान्छे हो। अनि यदि सरलाई केही भएको भए चाहिँ केही उहाँहरूले चाहिँ होइन आक्रमण गर्न खोज्दाखेरि चाहिँ त्यो मलाई चाहिँ असह्य नै भयो कि।
उम्, उम्, हजुर। उम्,
म सरहरू चाहिँ आफ्नै तरिकाले अनुगमनमा जानुभएको थियो, म चाहिँ मेरै तरिकाले मेरो ड्युटी प्लेस हेर्नु गएको थियो।
उम्, हजुर। अँ,
त्यहाँनिर बोट बिरुवाहरू थियो, बोट बिरुवा के कस्तो भयो भनेर म चाहिँ ड्युटीको लागि गएको थिएँ।
हेर्नको लागि। हजुर।
थामिनु सक्ने मोमेन्टै थिएन क्या, यति साह्रो मुख छाडेको थियो त्यो व्यक्तिहरूले कि।
अँ, हजुर। अँ,
तर मैले चाहिँ अब म थिएन भने सरलाई उहाँहरूले चाहिँ आक्रमण गर्थ्यो उहाँहरूले चाहिँ त्यो नियतले चाहिँ आक्रमण गर्ने नियतले नै आएको हो।
हो, त्यो हो, त्यो हो, त्यो 100%। उम्,
तर मैले आक्रमण गर्न दिइनँ।
नमस्ते। आराम कुशलै हुनुहुन्छ?
म आराम कुशलै छु क्या, तर यो अलिअलि घाँटी चाहिँ दुखिरहेछ।
ए, यो मौसम अलिकति चेन्ज हुँदै होला।
मौसम अनि यहाँको चिसो पानी म एकदमै पिउँछु के, त्यो कारणले मलाई कस्तो खरो खालको चिसो छ नि त यो पानी फेरि चिसो, अनि त्यही भएर होला घाँटी कस्तो दुखिरहेछ क्या।
ए ए त्यही भएर। ए अँ, यो यहाँको ढुङ्गे धाराको। ए ए ए एकदम तातो पानी खानु होला।
हजुर,
तपाईँले एउटा एकदम शीघ्र स्वास्थ्य लाभको कामना पनि हामी गर्न चाहन्छौँ।
thank you दाइ।
अनि टिकट काउन्टरमा हुनुहुन्छ अहिले, जुन श्रम संस्कृति पार्कको मुख्य गेटमै हुनुहुन्छ, कस्तो छ नि चहल पहल?
हजुर, चहल पहल एकदमै राम्रो। यो वैशाखमा चाहिँ 2082 को वैशाख चाहिँ
हजुर।
एकदमै राम्रो भयो, एकदमै राम्रो भयो होइन।
राम्रो है।
अब तपाईँले त्यही सोध्न चाहनुभएको होला, गएको वैशाख, यो वैशाख महिनामा चाहिँ कति उठ्यो भनेर होइन।
हजुर हजुर हजुर।
वैशाख महिनामा चाहिँ टोटल 17,29,000 उठ्यो।
17,29,000 वैशाख महिनाको मात्र 82 सालको।
हजार 20 टोटल 82 सालको।
बाफरे बाफ, भनेपछि
त्यो त के भने फर्स्ट दिन नै एकदम गुड लक थियो कि, वैशाख 1 गते नै।
अँ, 1 गते नयाँ वर्षकै
वैशाख 1 गतेको दिनमै हामीले 2,83,000 उठाएको हो।
83,000को। हजुर।
अनि त्यसपछि बिचबिचमा कतिवटा शनिबार चाहिँ लाख लाख कटेको छ कि,
ए, एउटा शनिबार
एउटै शनिबार लाख लाख कटेको छ होइन।
लाख लाखको। अँ,
अनि 50-60 हजार 70 हजार त त्यो त एभ्री होलिडेको दिन चाहिँ त्यो उठेकै थियो।
ए ए ए
किनभने जब यो स्कुलहरू स्टार्ट भएन तबसम्म चाहिँ श्रम संस्कृति पार्कमा वैशाख महिना चाहिँ भिजिटरहरू थामिए नसक्नु थियो, त्यति धेरै भिजिटरहरू आउनुहुन्थ्यो आउट अफ धरानबाट।
अँ, भिजिटर। अँ, आउट अफ धरान।
हजुर, अब अहिले जेठ लाग्यो, स्कुल पनि सुरु भयो, अब अहिले चाहिँ ठिक ठिकै छ।
अँ, ए, अलिक मौसम पनि त पानी छिनछिनमा पर्ने, छिनछिनमा घाम लाग्ने।
मौसम पनि कहिले पानी पर्ने कहिले गर्मी हुने भइरहेछ, अनि त्यो भएर भिजिटरहरू आउन त आइ नै राख्नु भएको छ, तर वैशाख महिनामा जस्तो क्राउड चाहिँ छैन।
हजुर। क्राउड त्यति छैन है। अब यसरी अप डाउन अप डाउन भइरह नै रहन्छ, भइ नै रहेको छ।
हजुर।
सरदर एक दिनमा अहिलेको चाहिँ के कति जति भइरहेछ?
अहिले नर्मल डेहरूमा चाहिँ अब 20, 30, 40, 50 त्यस्तै उठिरहेछ। छुट्टीमा त अहिले त्यो होलिडेको दिनमा त जे भयो भने 60-70 हजार कटिरहेछ अहिले नै।
ए, भनेपछि अहिले पनि
हजुर, अहिले पनि जेठ महिना लागेर पनि।
जेठ महिनामा पनि, किनकि जेठ महिना मौसमले पनि धेरै
हजुर, मौसम अहिले धेरै मौसम नै बिग्रिरहेछ होइन।
बिग्रिरहेछ। हजुर।
अब कहिले बिहान पानी पर्ने, कहिले बेलुका पानी पर्ने होइन, कहिले दिउँसो घाम बेसरी चर्किदिने भएको छ भिजिटर हिँड्ने मोमेन्टमा। तर पनि छुट्टीको दिनमा चाहिँ आउट अफ धरानबाट गाडीको गाडी मान्छे आउनु नै हुन्छ छुट्टीको दिनमा चाहिँ।
हजुर,
अब अरू बेलामा त यही लोकल धरान वरिपरिको मान्छेहरू त हो, त्यही पनि not bad, आइराख्नुपर्छ, आइराख्नुपर्छ।
आइराख्नुहुन्छ है। प्रायः कस्ता खालका भिजिटरहरू आउनुहुन्छ, के खालको त्यस्तोहरू उहाँहरूको प्रतिक्रिया पाउनु भएको छ?
एकदमै राम्रो भिजिटरहरू आउनुहुन्छ श्रम संस्कृति पार्कमा चाहिँ होइन।
हजुर।
अब प्रायः सबै संस्कार र सोमत भएकै भिजिटरहरू आउनुहुन्छ। कोही कोही एकमा दुई के झिङ्गा मसिना कोही कोही चाहिँ बदमासहरू आउँछ होइन, अलि आइडस गर्ने यस्तो उस्तो भन्ने खालको।
ए ए ए ए
तर धेरै नै चाहिँ एकदमै राम्रो, एकदमै राम्रो भिजिटरहरू आउनुहुन्छ।
ए ए ए
आएर घुमेपछि एकदम एक्साइटेड भएर जानुहुन्छ, वाउ पहिला आउँदा यस्तो थियो, अहिले झन् यस्तो भएछ भनेर प्रशंसै गरेर जानुहुन्छ।
श्रम संस्कृति पार्क हो।
श्रम संस्कृति हजुर, नेपालकै, यो नेपालकै पहिलो नाम हो नि। यो कुनै पनि ठाउँमा छँदै छैन यो नाममा, यो नवीकरण पनि कुनै ठाउँमा भएकै छैन।
हजुर, नाम पनि काम पनि।
श्रम पनि धरानबाटै स्टार्ट भएको हो नि त, हो कि होइन भन्नु त?
हजुर हजुर।
श्रम पनि धरानबाटै के अरे हर्क साम्पाङ मेसाको कार्यकालबाट चाहिँ श्रमदान भन्ने कुरा चाहिँ सुरु भएको हो के होइन।
सुरुवात भयो।
होइन, यस्तो धर्मदान, के दान, कुदान, गाईदान यस्तो त्यस्तो चाहिँ सुनेको हामीले।
हरेकको दान हुन्छ।
हजुर, यो श्रमदान भनेको चाहिँ म हुर्किएर यत्रो भएपछि अहिले नै हो कि सुनेको श्रमदान भन्ने कुरो चाहिँ।
यस्तो चिज रहेछ,
श्रमदान भनेको चाहिँ कामदान रहेछ कि होइन, त्यो रहेछ।
काम दान रहेछ, त्यो पनि देशको लागि।
हजुर, नत्र पैसा दान, गाई दान, के के जाति दान, सुनदान त्यस्तोहरू चाहिँ सुनेको पहिला पनि होइन।
तर श्रमदान भन्ने चिज यस्तो।
श्रमदान भनेको चाहिँ यो कामदान भन्ने कुरा चाहिँ हर्क साम्पाङकै के अरे कार्यकालपछि चाहिँ स्टार्ट भएको हो, सरको कार्यकालपछि चाहिँ साम्पाङ सरको।
हजुर। भनेपछि यो चाहिँ देश बनाउने एउटा दान रहेछ।
हजुर,
कुनै धार्मिक कुरा पनि होइन।
देश बनाउने एउटा दान कति कति चाहिँ सान्दर्भिक कुरा भन्नुहोस् त, यो कति चाहिँ सान्दर्भिक काम भन्नुहोस् त।
हजुर।
श्रमदान, देश बनाउने एउटा दान। अहिले त साम्पाङ सरको सिकेर सबै अब सरले पनि अब ठाउँ ठाउँमै अब होइन अभियानहरू चलाउँदै हिँड्नु भएको छ।
दान अभियानहरू त्यसोहरू। हजुर,
त्यसमाथि पनि नचलाएको ठाउँहरू पनि सुदूरपश्चिमतिर, लाइक पोखरातिर, गोर्खातिर पनि श्रमदानको थुप्रै अभियानहरू चलाउन थाल्नु भएको छ के
थालेका छन्। हजुर। ए हजुर।
साथीभाइहरूले होइन, जनताहरूले बुझ्नुभयो, जान्नुभयो। अब धरान त श्रमदान गरेर बन्छ भने गोर्खा किन बन्दैन त, लमजुङ किन बन्दैन त, पोखरा किन बन्दैन त, त्यो भयो कि।
भन्ने।
अब बिस्तारै बिस्तारै सरले सबै ठाउँ ठाउँमा चाहिँ कमिटी गठन गर्नुहुन्छ होला कि श्रमदानको जस्तो लाग्छ। अब पूर्वी साइडमा त अब धरान त धरान भइहाल्यो, अब इटरी, झापा, इलाममा त उहाँले गरि नै सक्नुभयो। अब बिस्तारै बिस्तारै 14 अञ्चल 75 जिल्लामा नै गर्नुहुन्छ होला जस्तो लाग्छ। गर्नु पनि पर्छ होइन, जनता एकजुट हुनु पनि पर्छ, म नि त्यही भन्छु।
पर्छ देशको देश बनाउने अभियानको लागि त्यो हुनु पनि पर्छ।
हजुर, हुनु पर्यो।
अब हर्क साम्पाङ रेभोल्युसन भन्ने जुन सङ्गठन विस्तारमा हुनुहुन्छ हाम्रो मेयर साहब, वास्तवमा त्यो पार्टीको सङ्गठनको विस्तार हो कि श्रमदानको सङ्गठनको विस्तार हो?
हजुर, त्यो पार्टी जाति त्यो केही पनि होइन होला जस्तो लाग्छ मलाई चाहिँ।
हजुर।
किनभने मलाई त्यस्तो राजनीतिको नाममा र पनि आउँदैन। मैले चाहिँ के देख्छु भने साम्पाङ सरले कामै मात्रै, कुनै पार्टी सार्टी होइन, कामै मात्रै विस्तार गरेको देख्छु कि होइन। अब जस्तै
ए, भनेपछि त्यो कामको सङ्गठन होइन त?
कामको सङ्गठन अब भएका पनि छन्।
भएका पनि छन् होइन त?
अब कति पार्टीको मान्छेहरू कुटपिट होइन, लडाइँ फटाइँ गर्दाखेरि उहाँ चाहिँ रुन्छ होइन, मजाले रुन्छ। उहाँले म रुएको होइन, अस्ति त म रुएको होइन, मेरो आँखा हो, यो देश र जनताहरू रुएको हो भन्छ।
रोएको हो।
एक त हो पनि होइन, उहाँले भनेको कुराहरू चाहिँ एकदम सान्दर्भिक लाग्छ होइन।
हो। उम्,
अलि मौन भएर सोच्दाखेरि के होइन, कहाँबाट आउनुभयो होला यस्तो मान्छे, लाग्दैन तपाईँलाई?
उम्, उम्,
मलाई त लाग्छ के, जब हामी जन्मेदेखिको भोग्दै आएको सङ्कटकालदेखि लिएर गएर के के जाति कालहरू हामीले थाहा पाएपछि पनि होइन, हामीलाई बाहिर निस्किनु पनि डर लाग्ने, स्कुल जानु पनि डर लाग्ने होइन, कस्तो कस्तो दिनहरू गुजाऱ्यो तपाईँलाई याद छ नि होइन, त्यस्तो दिनहरू गुजाऱ्यो।
हो। उम्, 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 हो, एकदम एकदमै। उम्।
अब अहिले चाहिँ कहाँ जाने त भन्दा श्रमदान जाने, बाजा बजाएर है, डुङ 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 ढोल बाजा लिएर नाची नाची रमाइलो गर्दै।
आ, नाची नाची होइन त, रमाइलो गर्दै।
अब मैले त खासमा भन्ने भने जन्मेर होइन यत्रो भयो, कुनै पनि नेताहरू चिनेको थिएन के, किनकि म त बच्चैदेखि अब 12-13 वर्षको उमेरदेखि नै अब अनाथ जस्तो लाइफ जिउँदै आएको हो होइन, आफ्नो फ्यामिली बेगर एक्लै सङ्घर्ष गरेर जिउँदै आएको।
अँ, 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 अँ,
त्यो पार्टी जाति भन्ने कुरो मलाई थाहा पनि थिएन। अब लाइफको स्ट्रगल गर्दै जाँदाखेरि अब होइन 16-17 वर्षको उमेरमा म विदेशिएँ होइन, अनि 12-14 वर्ष त म विदेशमै बसेँ।
अँ। ए।
अनि यो पार्टी जाति यो जाति ऊ जाति भन्ने कुरो मलाई थाहा थिएन कि, त्यस्तो थिएन।
उम्, ए। अँ,
अब अहिले आएर बुझ्दै जाँदा, अब भद्र आदमीहरूको सङ्गत गर्दै जाँदा, समाजसेवीहरूको सङ्गत गर्दै जाँदाखेरि चाहिँ साम्बाङ सर जस्तो मान्छे चाहिँ होइन, कास पहिला नै दुई चारजना भइदिएको भए चाहिँ है,
अँ,
कुनै पनि विदेशीहरू रुए, कुनै पनि स्वदेशीहरू चाहिँ रुएर विदेशिनु पर्थेन होला जस्तो लाग्ने है।
जस्तो लाग्छ। 14 वर्ष यत्रो लामो यहाँको वैदेशिक यात्रा अनुभव पनि रहेछ।
14 वर्ष म त एकदमै।
अब यसरी यहाँ अहिले श्रमदानमा जोडिरहँदाखेरि
म त अहिले कन्टिन्यू नेपाल बसेको त 2022देखि त हो।
22 अहिले 3 वर्ष भनौँ एप्रोक्समा।
म 2007देखि विदेश, 2009देखि विदेशीको मान्छे हो। म 2022देखि मात्रै कन्टिन्यू नेपाल बसेको हो कि।
ए, भनेपछि यति धेरै लामो वैदेशिक यात्राको अनुभव छ।
त्यति लामो आउने जाने नेपाल, आउने जाने आउने जाने कन्टिन्यू काम चाहिँ मैले विदेशमै गर्थेँ कि।
हजुर। यही मौसम भनौँ न जेठ असार केही सेरोफेरोमा हाम्रो छोटी मोरङमा वृक्षारोपणको काम भइरहेको थियो। त्यसमा केही विवाद पनि भइरहेको थियो र आक्रमण गर्ने अवस्था पनि थियो। त्यसमा यहाँ एक्लै चाहिँ खटेर हाम्रो मेयर साहबको प्रोटेक्सन गर्नुभएको थियो। रिमा गुरुङ पक्कै पनि हक्की, आत्मविश्वासी, परिश्रमी, साहसी महिलाको रूपमा चिन्छ। अब ती कुराहरू कसरी सम्झिनुहुन्छ?
मलाई डर चाहिँ लाग्दैन, जबसम्म म गल्ती गर्दिनँ तबसम्म मलाई डर लाग्दैन। त्यो घटनाको बारेमा भन्नुपर्दाखेरि चाहिँ त्यो घटनामा म सरसँग पनि गएको थिएन होइन। त्यति बेला भर्खर म नगरपालिकामा नियुक्ति भएको थियो, जागिरको लागि नियुक्ति भएको थियो।
ए हजुर।
अनि त्यसपछि चाहिँ म मेरो ड्युटी प्लेस हेर्न त्यतातिर हाम्रो एरियाहरू छ नि त होइन, मलाई चाहिँ यो बोट बिरुवा संरक्षणको लागि चाहिँ तिमी खटिनुपर्छ भनेर नगरपालिकाले मलाई नियुक्ति गरेको थियो।
हजुर हजुर। तोकेको थियो। ए।
अनि त्यसपछि त्यतातिर हामीले बोट बिरुवा रोपेको थियो।
अँ,
अनि म मेरै तरिकाले मेरो ड्युटी प्लेस हेर्नु गएको थियो। सरहरूकै तरिकाबाट हाकिम साहबहरू सरहरू चाहिँ त्यहाँ अनुगमन गर्न जानुभएको थियो।
अँ। ए ए।
अनुगमन जाने क्रममा चाहिँ सरलाई एक्कासी त्यहाँ आक्रमण गर्न आउनुभयो केही व्यक्तिहरूले।
हजुर हजुर।
आक्रमण गर्न आएपछि मेरो हाकिमलाई आक्रमण गर्दाखेरि होइन, मेरो अफिसरलाई आक्रमण गर्दा म त हेरेर त बस्नु सक्दैन नि त।
उम्,
एनिवे जे भए पनि फौजीको रगत हो, मेरो बाउ लौरे हो होइन, म लौरेको छोरी हो होइन, केही न केही आँट दम भएकै मान्छे हो। अनि यदि सरलाई केही भएको भए चाहिँ केही उहाँहरूले चाहिँ होइन आक्रमण गर्न खोज्दाखेरि चाहिँ त्यो मलाई चाहिँ असह्य नै भयो कि, असह्य भएको भएर चाहिँ मैले चाहिँ सहेर बस्नु सकेन।
उम्, उम्, हजुर। ए। हजुर।
म थिएन भने सरलाई उहाँहरूले चाहिँ आक्रमण गर्थ्यो उहाँहरूले चाहिँ त्यो नियतले चाहिँ आक्रमण गर्ने नियतले नै आएको हो।
हो हो। त्यो हो, त्यो हो, त्यो 100%। उम्,
तर मैले आक्रमण गर्न दिइनँ, म दिन्थिनँ पनि। त्योभन्दा अघि बढेको थिएँ भने म पनि केही हदसम्म होइन उहाँहरूप्रति एग्रेसिभै भएर जान्थेँ होइन।
उम्, उम्,
तर म सरको र आक्रमणकारीको बिचमा बस्दाखेरि ऊ चाहिँ उनीहरूले चाहिँ सरलाई टच गर्नु पाएन होइन।
उम्, टच गर्नु पाएन। हो।
सरलाई मैले त्यसरी प्रोटेक्ट गर्यो।
उम्,
तर चाहिथ्यो भने उहाँहरूलाई जस्तो मुख छाड्नु मलाई पनि आउँथ्यो होइन, त्यो गर्नु आउँथ्यो।
उम्। संयमता अपनाउनु भएको थियो त्यो समयमा।
तर मैले चाहिँ के भयो भने म एउटा कर्मचारी भएको हिसाबले चाहिँ मैले मुखहरू नि छाडिनँ, हात पनि छाडिनँ, केही पनि गरिनँ।
उम्,
जस मेरो अफिसरलाई चाहिँ मैले राम्रोसँग प्रोटेक्ट गरेर गर्न सफल भयो। त्यसमै म आफूलाई गर्व ठान्छु।
उम्, उम्,
र हर कुनै ठाउँमा पनि होइन, हर कुनै ठाउँमा पनि साम्पङ सरलाई चाहिँ प्रोटेक्टको एकदमै जरुरत छ होइन, एकदमै जरुरत छ
उम्, जरुरी छ। त्यति बेला यहाँले चाहिँ त्यो कुराहरू महसुस गर्नुभयो होइन त?
होइन। मैले महसुस गरेँ त्यो ठाउँमा मात्रै होइन, प्रत्येक ठाउँमा पाइला पाइलामा उहाँलाई चाहिँ प्रोटेक्टको एकदमै जरुरत छ, गर्नुपर्छ होइन।
उम्, जरुरी छ।
कसले गर्ने त?
उम्, जनताले गर्ने।
जनताले नै गर्ने हो। उहाँले त कुनै गार्ड बडीगार्ड लिएर हिँड्दैन होइन।
हजुर।
त्यो भएर जनताले नै गर्नुपर्छ।
गर्नुपर्छ होइन।
हजुर, म पनि फेरि अलि निडर, अलि हक्की स्वभावको मान्छे हो।
अब उम्,
मलाई कसैले केही पनि गर्दैन, मलाई कोही पनि चाहिँदैन, म आफै गर्न सक्छु नि। किनकि उहाँले कसैको केही बिगार्नु भएको छैन नि त। के हो भने नि सरले कसैको केही बिगारेको पनि छैन।
उम्, उम्,
उहाँले चाहिँ प्रोटेक्सनको जरुरत चाहिँ उहाँलाई छ होइन।
उम्, उम्,
उहाँलाई प्रोटेक्ट भनेको जनताले नै गर्ने हो।
गर्ने हो। उम्,
जसको लागि उहाँले विकास गर्नुभएको छ, जसको भावी सन्तानको लागि उहाँले सोच्नु भएको छ।
उम्,
कतिपय मान्छेहरू चाहिँ आफ्नो स्वार्थ पुरा गर्नु नपाएर सरमाथि एक्कासी आक्रमण गर्न आउँछ के।
उम्।
तर त्यो उहाँहरूकै लागि दुःख गरिराख्नु भएको छ, उहाँहरूकै लागि, उहाँहरूकै भावी सन्तानको लागि गरिराख्नु भएको छ।
ए ए, उम्,
तर उहाँलाई नै होइन, उहाँलाई नै आफ्नो स्वार्थ पुरा गर्नु नपाउँदा चाहिँ स्वार्थी मान्छेहरूले चाहिँ एक्ज्याक्टली उहाँहरूलाई अहिले राइट now चाहियो नि त एभ्रिथिङ होइन।
उम्,
त्यति बेलाको त्यस्तो सकारात्मक कामलाई चाहिँ नकारात्मक रूपले टिप्पा टिप्पणी गर्ने भन्ने चाहिँ नेगेटिभ पर्सनहरूले हो के, बुझ्नुभयो?
उम्, उम्, उम्,
नेगेटिभ पर्सन जसले पोजिटिभ सोच्दैन देशको लागि, जनताको लागि होइन, आफ्नो नगरको लागि, आफ्नो देशको लागि पोजिटिभ नसोच्ने नेगेटिभ पर्सनहरूले चाहिँ हो कि।
उम्, उम्। छ भन्ने यहाँको हजुर कुरा।
पोजिटिभ माइन्ड लिएर चाहिँ समर्पित हुनुपर्छ कि देशको लागि।
अँ, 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 त्यही हो।
म चाहिँ त्यो भन्छु, एकदम पोजिटिभ माइन्ड लिएर जोसुकै। अब भनौँ न, म अब काउन्टरमा बस्छु होइन, अब कति मान्छेहरूले मलाई पनि नेगेटिभ सोचेर होइन, नेगेटिभ कम्प्लेनहरू गरेको हुन्छ, कति मान्छेहरूले मलाई पनि नेगेटिभ सोचेको हुन्छ।
उम्, उम्, उम्,
तर त्यो होइन, हामी सही छौँ, सत्य छौँ, हामी पोजिटिभ छौँ, हामी पोजिटिभ समर्पित छौँ होइन।
उम्, उम्,
हामीलाई कसैसँग पनि डर लाग्दैन, मलाई चाहिँ लाग्दैन है, किनकि मैले गलत गरेको पनि हुँदिनँ होइन।
उम्, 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 उम्,
तँ गलत छस्, तैँले गल्ती गरिस् भन्दैमा, उसले गरिस् भन्दैमा मैले गरेकै छुइनँ भने किन डर, किन डर भन्नु त ल, मैले गरेकै छुइनँ कि भने होइन, उसँग प्रमाण हुनु पर्यो, प्रुफ हुनु पर्यो।
उम्, अँ, अँ, अँ,
यतिकै त्यो मान्छे चाहिँ खराब हो, तैँले चाहिँ गल्ती गरिस् भन्दैमा कसैले पनि स्वीकार्दैन नि त। आफूले गरेकै छैन भने त तपाईँको घाँटी रेटेस्, तपाईँ स्वीकार्नुहुन्छ?
उम्, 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 उम्।
स्वीकार्नुहुन्न नि त होइन। सर पनि त्यही प्रकारको मान्छे हो कि।
ए अँ, उम्,
अन्तिममा चाहिँ म के भन्न चाहन्छु भने,
उम्,
श्रम संस्कृति पार्क घुम्न आउनुहोला, पहिलाभन्दा झनै वन्डरफुल बन्दैछ भन्न चाहन्छु होइन।
उम्,
जे जति आइसक्नु भयो त्यसको लागि धन्यवाद।
उम्, उम्,
फेरि पनि आउनुहोला, नआउनेहरू चाहिँ सबैजनालाई चाहिँ श्रम संस्कृति पार्कमा welcome छ भन्न चाहन्छु।
उम्, उम्। अब यही कुरा भनिरहँदा मैले एउटा कुरा के थप्न चाहन्छु भने श्रम संस्कृति पार्कमा जो जति आज आउनुभयो, एक हप्तापछि फेरि त्यही व्यक्ति हामी भेट्छौँ क्या, अनि त्यो किन होला भन्नुहोस् त?
हजुर हजुर, आउनुहुन्छ त, फर्की फर्की आउनुहुन्छ, कोही एक हप्तापछि, कोही एक महिनापछि, कोही एक दुई महिनापछि होइन, जब पनि आउनुहुन्छ के।
अँ, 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 अँ,
अब सुरुमा आउँदाखेरि यस्तो थियो, कस्तो भयो होला भन्ने उहाँहरूलाई पनि एउटा उत्सुकता हुँदो रहेछ।
उम्,
अनि अब अहिले त धेरै संरचनाहरू थपिएको छ नि त यहाँ।
उम्,
अब पहिला सुरुमा हामीले स्टार्टिङ गर्दाखेरि हामीले 10 रुपियाँबाट स्टार्ट गरेको हो।
उम्,
10 रुपियाँबाट स्टार्ट गर्दाखेरि पनि त्यति नै मान्छे आउनुहुन्थ्यो जति अहिले आउनुहुन्छ होइन।
उम्, उम्।
त्यति बेला चाहिँ आरा धरान मात्रै थियो, यो संरचना केही पनि थिएन होइन।
मात्रै थियो, थिएन।
अब अहिले गएर त अब कति धेरै संरचनाहरू थपिएको छ सुरुदेखि यहाँ होइन।
उम्,
अगाडिदेखि लिएर गएर माथि पदमार्ग नै उहाँ के भन्छ अरे साँगुरी गढीसम्म पुग्न लागिसक्यो।
साँगुरी गढी। हो हो।
अनि त्यही भएर मान्छेहरूलाई चाहिँ त्यो उत्सुकता हुँदो रहेछ कि कस्तो बन्यो होला श्रम संस्कृति पार्क, कस्तो बन्यो होला भनेर। उहाँहरू जति पटक दोहोऱ्याएर हेर्न आउनुहुन्छ उहाँहरूले त्यति पटक नयाँ सिनहरू, नयाँ संरचनाहरू देख्न पाउनुहुन्छ क्या। त्यही भएर पनि आउनुहुन्छ उहाँहरू जस्तो लाग्छ मलाई।
भनेपछि संरचनाहरू दिन प्रतिदिन थपिँदै गएको छन् र थप्ने क्रम जारी नै छ।
थपिँदै गएको छ नि त। हजुर, थप्ने क्रम जारी नै छ।
यस कारणले
अब त झन् यो गोर्खा जुन गोर्खा चौतारी छ नि, त्यो भित्र पसेपछि मान्छेलाई निस्किनै मन लाग्दैन के।
चौतारी। हजुर, त्यस्तो खालको बन्दैछ।
टाइम भए त मलाई पनि निस्किन मन लाग्दैन, त्यति राम्रो बनेको छ गोर्खा चौतारी।
हजुर, अझै पनि सकिएको छैन, अझै बन्दैछ होइन?
देख्नुभयो नि, यता चौतारी उता चौतारी, माथि गएर बस्ने ठाउँहरू, त्यो धेरै नै त्यो डिफ्रेन्ट के, एकदम युनिक युनिक ठाउँहरू, त्यस्तो संरचनाहरू बनेको छ।
अँ, उम्,
अनि आउनु होला फुर्सद हुँदा फेरि भन्न चाहन्छु म।
अँ।